कस्तो कन्ट्रोल हो र, त्यहाँबाट कनेक्ट गरेको हेर्न त, त्यसमा त जुगा हुन्छ भयो यार।
यहाँबाट कि यहाँबाट? वायर योभन्दा लामो हुन्न?
हेलो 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 सबैजनालाई नमस्ते, गुड आफ्टरनुन सबैजनालाई। फेरि पनि एउटा नयाँ भिडियो हामी बनाउन खोजिराखेका छौँ।
ब्याकग्राउन्ड म्युजिक नै आएको छ होला।
ब्याकग्राउन्ड म्युजिक पनि राम्रै आइरहेछ। आज चाहिँ हामीहरू खोलानिर जान लागेका हौँ, सुमन र म। त्यो मान्छेको नाम चाहिँ सुमन हो, सुमनै हो। सुमनले क्यामेरा बोकेर हिँडे। क्यामेरा खोलामा चाहिँ अब खासै काम त थिएन, तर पनि अब माछाको फोटो खिच्ने भनेर क्यामेरा लिएर हिँडेको छ।
म माछाको फोटो खिच्ने।
हामी चाहिँ गाउँको अलिकति माथि आइपुग्यो, गाउँ यो तल भइहाल्यो। गाउँबाट माथि जाने हो हामीहरू। तयारी थाप्न जान लागेको है। खासमा चाहिँ अमिर भाइको चाहिँ त्यहाँ तयारी रहेछ, त्यही तयारी थाप्न धेरै छैन, त्यही 14-15वटा कतिवटा छ, त्यही तयारी थाप्नलाई चाहिँ हामी जान लागेको। यसकै भ्लग बनाऊँ भनेर भिडियो खिच्दैछौँ सुमन र म। अलिअलि फोटोसोटो पनि हानिन्छ होला होइन, अनि भिडियो पनि खिचिदिन्छ होला। यता पछाडि देखेको चाहिँ हजुर, यता पछाडि देखेको चाहिँ लाचोक घाचोकको डाँडा हो।
फाटी हो।
यो चाहिँ खाइमराङ घलेखर्कको डाँडा हो। अनि यता पछाडि यसरी रहेको यहाँ चाहिँ मेप्राङ गाउँको चित्र हो। अब हामी उकालो चढ्दैछौँ, उकालो चढेर जाँदैछौँ। उकालो चढेर हामी तयारी थाप्न जान लागेको। रोडबाट हिँडेको हामी,
रोडसम्म छ, ढुङ्गा माटो छ भन्ने।
ढुङ्गा माटोको रोड। यहाँ मन्दकिनीको इन्टेक माथि छ क्या, मन्दकिनी हाइड्रो पावरको, त्यही भएर हो क्या।
मन्दकिनी हाइट पावर।
अनि उतिस घारीनिर हिँडिरहेछौँ हामीहरू। औसिलो पाकेर चाहिँ क्या हो, चरा त बेसरी छ त, औसिलो झारी यहीँ रहेछ है। त्यो म्युजिक नबजाऊ हे एउटा यार, मेरो कपिराइट लाग्यो भने फेरि पैसा आउने चिज। कस्तो खतरा, पैसा आउने चिजमा कपिराइट लाग्यो भने अरूले होइन औडा हुन्छ नि त फेरि। कमेन्टले मेरो कमाइ कति हो भनेर कमेन्ट गर्नु होला।
कमेन्ट बिलो हो क्या?
मेरो कमाइ चाहिँ अब गेस गर्नु होला, बिस्तारै बिस्तारै हुँदैछ।
केस गर्नु
हिरो पारामा हिँडे यार यो मान्छे,
नाच्नु
यो सब कपाल गएर चाहिँ मेरो नि एकचोटि डेन्जर गएको नि त यो कपाल सबै तक्ले बनाइदिएको, त्यही भएर मैले।
फालिदिने हो।
यो चाहिँ अब हामी पानी खान लाग्यो यसमा,
कहाँबाट आउँछ होला पानी त?
यसले भिडियो खिचिदिन्छ मेरो। अब पानी खाएको भिडियो होइन फोटो खिच्न।
यहाँबाट कन्ट्रोल हुन्न र?
कस्तो कन्ट्रोल हो र, त्यहाँबाट कनेक्ट गरेको हेर्न त, त्यसमा त जुगा हुन्छ भयो यार यहाँ।
यहाँबाट कि यहाँबाट? वायर कहाँ? अनि किन खाएको त होइन?
अनि जुगा कहाँ त्यत्तिकै पस्छ त नि हाम्रो नाकमा।
जुकाको अन्डा होला त्यहाँ।
यो माथि पा पाइन्छ, कालो पा माथि।
कहाँबाट आउँदो रहेछ? खै जुमै हुन्न त यहाँ।
तैँले खिच्नु जान्नु परेन, हौडा रहेछ।
अलि त्यो हो, त्यो चोचो निकालेर खिच्छु भनेको।
क्यामेराबाट फोटो खिच्न एउटा फोटो। हामीहरू चाहिँ यहाँ आइपुग्यौँ है। मल यसरी राख्छ है हाम्रो निर मल, यो बाख्राको मल हो है, यो बाख्राको मल हो।
अग्लो त रहेछ त, 1528 मिटर रहेछ त यहाँ त।
1500। उयो माथिको यो डाँडा चाहिँ तारा हिलटप है, तर आज पानी पर्छ होला यार। पानी पऱ्यो भने बिचरा तयारी बगाइदिन्छ यार फेरि।
ढुङ्गालाई अटाउने
ए ढुङ्गाले अठाए पनि त्यस्तै हुन्छ क्या। तर है, पानी नपरोस् भनेर उस गरिरहेको छु।
ठुलो ठुलो के अरे।
इन्टेकमा आइपुग्यौँ। मेरो आवाज सुने छैन होला है, अलिकति सुन्न गाह्रो हुन्छ होला खोलाको झ्याङ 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 झ्याङले गर्दा। हामी इन्टेक आइपुग्यो। इन्टेक यही भइहाल्यो यो है, यो पछाडिको चाहिँ इन्टेक भइहाल्यो। अब हामी तयारी थाप्न लागेको चाहिँ यता हो, यो खोलादेखि माथि हो है। यहाँबाट माथि चाहिँ हामी थाप्छौँ। तयारी पनि धेरै छैन, त्यही 15-16वटा 15वटा जति छ होला। त्यही तयारी चाहिँ हामी थाप्नेछौँ। अहिले चाहिँ हेर्नु होला, यो खोला चाहिँ सार अलिक खासै ठुलो छैन। यता हेर्नु है, खोला खासै ठुलो छैन। अब यता माथि माथि थाप्दै जाने हो अब। अनि यो माथि पनि रोड बनाएर रहेछ। अब किन भन्दाखेरि चाहिँ यो माथि चाहिँ अर्को हाइड्रो बनाउनु लागेको रहेछ, त्यही भएर माथि सबै माथिदेखि नै रोडै रोड लगेर रहेछ माथि माथि है। त्यो अहिले भयो भने देखाउँला। अहिले चाहिँ अब हामीहरू तयारी थाप्न लागेको है। पानी पर्यो, के गर्ने, ओडारनिर बसिरहेछौँ हामीहरू। पानी पर्यो, पानी पर्यो, तयारी थाप्न आएको मान्छे है, पानी पर्यो अनि त्यही भएर ओडारनिर बसिराखेको हामी चाहिँ। मेरो आवाज सुन्नु भएको छैन होला तपाईँहरूले, तर के गर्ने अब त्यस्तै छ। पानी परेको छ। अनि त्यसपछि सुमन चाहिँ पछाडि छ, ऊ पछाडि त्यत्तिकै हिँडिरहेछ पानीमा लुत्रुको भएर है। म चाहिँ ओडार पाएर ओडारमा बसिहाल्यो।
जाडो भयो,
अब चाहिँ सुमन पनि आइसक्यो यहाँ।
ए जाडो भयो, पानी पऱ्यो यहाँ। मलाई यो त बस्न रहेछ नि त।
यहाँ बस्न।
दाउरा साउरा उस गर्नु मिलाएर आउँदा अस्ति नगरे नि केही त्यो छड्के पानी आउनु भयो नि
पानी पर्यो भने माछा पनि पर्दैन फेरि यार।
सायद बिग्रियो कि के हो।
सायद हामी बोलेको सुने छैन होला यसमा, तर
इको आउँछ नि त, इको
खोला उस भयो क्या, खोलाको आवाजले हामीले बोलेको सुने छैन होला।
H Sprechen Sie Deutsch?
हामी त यहाँ फस्यौँ है। अब
Sprechen Sie Deutsch?
पानी परेको परे भयो,
Sprechen Sie Deutsch? Sprechen Deutsch?
चल्नै भएन। पानी परेको परे भयो, ओडारमा बसेको बसे भयो, पानी नि निकै पर्यो।
Sprechen.
यता अब एकजना चाहिँ यता सर्दै अब फेरि पढ्दैछ,
More I missed. More फेरि यसले त हालिन्छ।
German language पढ्ने हो रे यो चाहिँ। अब हेर्न लौ, यहाँ हेर्न लौ, म बेलामा इची कुचु जर्मन के के पढिरहेछ यो मान्छेले चाहिँ है।
Ich spreche kein Deutsch. Ich spreche
German language पढ्दैछ यसले। यो खोलामा आएर धरी यस्तो ओडारमा बसेर धरी पढिरहेछ
kein Deutsch. अहिले नाम लेखेको छ।
होइन। हामी चाहिँ हेरेको हेरे,
Ich spreche kein Spanish. Spanish. Ich spreche kein Spanish. Ich spreche Spanish.
ए ठाडो नि हुन पाएन यार, Sir घाँटी दुख्यो अहिले त, पानी परिरहेछ।
Spanish. Ich spreche kein Spanish. English sprechen. Ich kann English sprechen. Ich kann English sprechen.
अहिले चाहिँ अब पानी अलिअलि त रोकेको छ।
रोकिन्छ।
अब
रोकेन।
पानी नरोके पनि अब अलिअलि त थाप्नु त पर्यो भन्ने विचार हो के अरे।
Ich mag Deutsch lernen.
अब हेरौँ,
Ich
भोक लागेको रहेछ।
बस्दा बस्दा भोक लाग्यो यार, सर
यो
भोक लागेको रहेछ।
अलि माथि मारेर खानु
नै चिप्लिँदैन है, मोजा लगाउनु पर्छ। फर्स्ट तयारी थाप्न लाग्यो, ढुङ्गा भर्नुपर्छ। तयारी त अब तयारी कस्तो हुन्छ सबैलाई थाहै छ होला, थाहा छैन भने म देखाइदिन्छु पक्नु है। अब यस्तो हुन्छ तयारी। अब यो तल तल ढुङ्गा झुन्ड्याउने हो, माथि माथि चाहिँ अब त्यसले उफार्छ है। अघि त्यो उसमा बसेको यो भइरहेछ। तयारी चाहिँ यस्तो हुन्छ, उस भइरहेछ यो के अरे अलिकति
यो भिडियोग्राफर अलिक अटेने।
बाहिर निस्किन। अब त
घाम
पानी परेको छैन त, अनि
पानी पऱ्यो कि
यस्तो पानी पनि डराएर हुन्छ त नि ल। हो
यति हो, योभन्दा लामो हुन्न, योभन्दा लामो हुन्न। पहिला तिहारी निकाल्ने, त्यस पछाडि फिजाउने, धागो हो त्यसरी फुर्काउने।
धागोमा ढुङ्गा हाल्ने, ढुङ्गा यसरी लट्ट हाल्ने, अनि त्यसपछिको बादमा तयारी समात्ने, तयारी समातेपछि चाहिँ नि तयारी फालिदिने खोलामा।
अँ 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 अरू अरू केही गर्नुपर्छ?
अनि अरू त केही गर्नु पर्दैन। अनि माछा निकाल्न आउने भोलि, माछा एउटा पनि नपऱ्यो भने त बर्बादै हुन्छ फेरि। जाडो भइरहेछ तर खोला डेन्जर चिसो रहेछ। यो पानी चाहिँ डाइरेक्ट माथि हिमालबाट आएको पानी हो है, त्यही भएर अलिकति जाडो हुँदो रहेछ, चिसो न चिसो हुँदो रहेछ।
छोटो जाडो। यहाँ त धेरै माछा छ क्या हो कि? पानी परेर हो कि धमिलो धमिलो भएको? लेक्सियोन यो त के अरे उस बनाउनु जस्तै रहेछ। खोला बढ्यो, खोला बढ्यो भने त त्यो त बगाएर लै।
अहिले चाहिँ हाम्रो के भन्छ अरे खोला बढ्यो, अघि पानी परेको थियो नि त, अनि खोला बढेर खोला सब डेन्जर धमिलो आएको छ क्या। त्यारी पनि कहाँ थाप्ने कहाँ थाप्ने, खोलै राम्रोसँग देखेन, त्यही भएर यत्तिकै बसिराखेको अहिले है। क्यामराम्यानले यता फोटो खिच्ने भनेर बसिरहेको छ मलाई। फोटो खिच्छ राम्रोसँग, राम्रोसँग खिच्न, म भिडियो गरेको फोटो खिच। यसले फोटो खिच। भोक पनि लागिराखेको छ, भोक लागेर के गर्ने, खानेकुरा केही छैन, खानेकुरा केही छैन भनेको के, खानेकुरा केही छैन, भोक लाग्छ, पेट भोक लागि। खोला बढेर यस्तो धमिलो आयो कि अब यहाँ त कहाँ थाप्ने कहाँ थाप्ने भयो, त्यही भएर अनि यत्तिकै बसिरहेको। मलाई कहाँ के छ थाहै छैन। त्यो माथि चाहिँ रोड छ है, अब हामी कहाँसम्म पुग्छौँ थाहा छैन।
त्यारी थापेको सबभन्दा डर लाग्यो भनेको यो ठाउँ मलाई है। एकदमै गहिरो रहेछ, गहिरो पनि गहिरो, उताबाट बाटो पनि अप्ठ्यारो अप्ठ्यारो रहेछ। मैले यहाँ नाप्छु हेर्नु है, कति गहिरो रहेछ यो। मभन्दा पनि ठुलो छ। मैले दुई तिनचोटि नापेको थिएँ यहाँ सुमनले भिडियो गर्ने बेलामा। डेन्जर गहिरो रहेछ, अप्ठ्यारो अप्ठ्यारो जाने बेलामा पनि एकदमै अप्ठ्यारो गरेर जानुपर्छ है।
तल पुगे डोरी।
त्यस्तोमा आएको थियो। यहाँ पछाडि पनि अब गाह्रो रहेछ। अनि यो पछाडिबाट निस्किने ठाउँ पनि छैन रहेछ, यता आउने ठाउँ छैन, अब पछाडि नै जानुपर्छ, पछाडि जानुपर्छ। जानलाई पनि अप्ठ्यारो छ कि पछाडि पनि त्यत्रो गहिरो छ कि अब। अनि त्यो अडेस लाएर जानुपर्ने रहेछ बिस्तारै। यो ठाउँ चाहिँ एकदमै गाह्रो लाग्यो मलाई है। अरू चाहिँ ठिकै छ, अरू चाहिँ खासै छैन।
ल अब चाहिँ दुईवटा छ, दुईवटा बाँकी, एउटा यो भयो, यो चाहिँ यहाँ थाप्छु, यहाँ नि एउटा छ, यो चाहिँ उता थाप्छु है। ल हेर्दै गर्नु होला भिडियो हेरेर।
लास्ट हो अब।
यहाँ जुका पऱ्यो रहेछ मेरो उसमा, यसलाई भन्छ जुका। पाके रहेछ यार,
पाके रहेछ अरे,
पाके रे।
खाइसके रहेछ, कहाँ पाके रहेछ भन्नु पर्दैन।
यहाँ यसले मेरो रगत खाएको म निकालिदिन्छु है। चुटालिदिएँ मैले। टाउको यो भयो, टाउको चाहिँ यहाँ छ होइन, ए टाउको यता छ, पुच्छर यतापट्टि, मैले चुटालिदियो। हाम्रो चाहिँ तयारी थापेर सकियो भर्खरै है, सकेको छ। अब भोक लागिराखेको छ है, भोक लागेछ। यो खाम्ला भनेको मैले, यो के यो भोक लाग्छ भने यो खाउनु त, यो खान लाग्यो हामीहरू। अब
के भन्छ अरे?
निकाल्न
चाहन्न है।
झन् अमिलो रहेछ। यो अर्को पनि भाग्न, अर्को ठुलो वाला के ठुलो वाला, त्यस्तो होइन हौ यार, हो त्यो अर्को ठुलो वाला, कलिलो कलिलो वालाहरू निकाल क्या। हो त्यो त्यस्तो हुन्छ। नेपालीमा के भन्छ थाहा भएन हौ मलाई। यस कहाँ अमिलो हुन्छ होइन, खान तिमीले गाउँमा।
अमिले अर्को
भोक लाग्छ खानु पऱ्यो नि। मेरो यो हल्लेको हल्ले छ त यार, किन
ठिकै छ क्या है।
है?
हजुर माथिबाट चढौँला नि त अब। यसलाई चाहिँ घाँस भन्छ, हामी चाहिँ घाँस खाइरहेछौँ अहिले।
रातको
अलिक मजाले खाए पो हुन्छ होइन। ए यस्तो चाहिँ खाएको, यहाँ हेर्नु यस्तो चाहिँ खाएको है।
खाना हुन्छ यो,
हजुर
खाना हुन्छ।
त्यो सबै खानुहुन्न नि त, मेरो त तर दामी रहेछ, यत्रो ठुल्ठुलो खानुपर्छ क्या। मैले त नछोरालिकन खाएको यो सबै, भोक लागेर खाएको। अमिलो हुन्छ, तरकारीमा हालेर खान नि मिल्छ क्या यो। तरकारीमा हाल्यो भने टमेटो हाल्नै पर्छ। अहिले चाहिँ यहाँ आइपुग्यो इन्डेकमा है, तयारी थापेर आइसक्यो। अब भोलि माछा कति पर्ने हो थाहा भएन है, थाप्न त थापिए ह। यो सबै भिजेर मेरो यो ज्याकेट सबै भिजे ह, यो प्यान्ट पनि सबै भिजे ह। यो पछाडि यो सुमनको चाहिँ केही पनि भिजेको छैन, खुट्टा मात्र भिजेको छ। खुट्टा नि अलिक भिजे छैन होला अझै राम्रोसँग है। मेरो त यो सबै भिज्यो ह। ठिकै छ। अब यो पछाडिको चाहिँ रोड भइहाल्यो। पछाडिको चाहिँ यहाँ माथि अब नयाँ हाइड्रो बनाउनु लागेको होला है, त्यसकै उसको लागि रोड माथि लगेको रहेछ। भोलि बिहान आउँदाखेरि थाहा हुन्छ है। हामी चाहिँ भोलि यहीँबाट सिधै जान्छौँ, सिधै सिरानमा गएर सिरानबाट तल तल हामी झर्नेछौँ। अहिलेलाई चाहिँ अब आजको भ्लग चाहिँ यति नै हो है। अब तयारी चाहिँ थापियो। अब माछा कतिवटा पर्छ त्यो चाहिँ अब भोलिको भ्लगमा थाहा हुन्छ।
माछा निकालेको भ्लग हो
यो अब माछा तयारी थाप्न आएको रे, अब जर्मन ल्याङ्ग्वेज पढेर बस्दिन्छ यार कानमा त्यस्तो गरेर यार। तर यसले डेन्जर पढ्दो रहेछ यार, यति भित्ती पढ्नुहुन्न यार।
है।
छ्या, म नि पढ्ने भनेको अब मैले चाहिँ अहिलेसम्म केही आउँदैन है। अब फेरि हेरौँ अब कति, अब टाइम छ, एक वर्षमा आफ्नो नाम भन्न सक्ने जति त होला नि त होइन, हो कि होइन? एक वर्षसम्ममा त अलिअलि त इम्प्रुभ हुन्छ होला जस्तो लागिरहेछ। यसले त सबै अब जान्दो रहेछ, ठिकै छ है।
उहाँ तल पनि राखिरहेको छ।
के तयारी थापेको होइन त्यो मान्छे होइन, ठिकै छ। आजलाई यति नै भयो। सी you tomorrow, बाटो घुमारो। आज चाहिँ अब हामीहरू भलिबल त खेल्न जान्न त जान्छ होला, भलिबल पनि। मेरो यो हल्लिएको हल्लिए भएर क्यामेरा एकदमै हल्लियो क्या है, यसरी हल्लिने थिएन, के भयो यो यार,
झोलामा राखेर हो कि।
के यहाँ के मिलेन कि, त्यही भएर हो। भलिबल नि खेल्न जान त जान्छ होला, त्यो चाहिँ नहालौँ। ओके, हामी चाहिँ अब घर फर्किँदैछौँ। सी you tomorrow. माछा कति पर्ने रहेछ त्यो चाहिँ हेर्न नबिर्सिनु होला है।